আমি করছি ওইদিকে একটু ডাক দাও, ওইদিকে ডাক দাও,
এই ওনার ছবি তোলো।
भिडियो कल।
যাও তুমি ভিতরে যাও, আর একজনে ডাক দাও কে ঠাকুর রে বাবা, অনেক তোমার বাবা, তুই আমার ছেলেটা রক্ষা করছো তুমি।
আমি আজীবন তোর পুজো করবো, আমি আজীবন যদি বেঁচে থাকবো আমি আমার পূজা করবো, আপনার পূজা করবো আমি।
হয়েছে হয়েছে হয়েছে, সব কিছু ঠিক হয়েছে তো, হয়েছে তো, হয়েছে হয়েছে।
আমার জীবনটা চূড়া করে শেষ হয়ে গেছিল, ইনি বাঁচাইছে, আমার জীবনটারে বাঁচাইছে। আমার এই জীবনের ভগবান ইনি, ইনি আমার ভগবান। আর মন্দিরে বোধহয় পূজা করবো এর ছবি আমি।
मुस्कान राई, सिभिक भोलिन्टियर 197 मिरिक थाना अन्तर्गत पानीघट्टा पुलिस पोस्टमा कार्यरत भइरहेछु र कार्यरत गर्दा गर्दाखेरि आज मेरो ड्युटी दुधिया बालासन बिचमा पर्न गयो। मेरो ओसी थानाका प्रभारी तपन कुमार दासले आज मलाई जुन अर्डर गर्नुभयो र मलाई ट्रेनिङमा जुन कुरो सिकाउनु भयो, दुधिया ब्रिजमा गएर ट्राफिक मात्रै होइन, खोलामा कस्तो प्रकारको मान्छे आउँछ, के मान्छे आउँछ र खोलामा के भइरहेछ, खोलाले मान्छे बगाउँछ कि भन्ने आदेश मुताबिक उहाँले मलाई ट्रेनिङ गर्नुभयो र यस ट्रेनिङ गर्दा गर्दा गरे पश्चात मेरो ड्युटी लाग्यो र ट्रेनिङ गर्दा गर्दा आज अचानक 23/8/2018 को दिन बङ्गलादेशबाट घुम्न आएको अंजन राई नामको व्यक्ति बालासन खोलाले अचानक 100 मिटर दूरीसम्म बगाएर लाँदाखेरि र मैले देखेर म आफ्नो ज्यानको पर्वाह नगरिकन उनलाई बचाउने प्रयासमा लागेँ। बचाउने प्रयासमा लाग्दाखेरि मेरो शरीरमा पनि थोरै धेरै कष्ट भयो र पनि मैले आफ्नो ज्यानको पर्वाह नगरी मेरो कर्तव्य नै परम धर्म हो भन्ने कुरा मानेर आज म खोलामा डुबुल्की लाउन लागेँ। त्यस समय पश्चात डुबुल्की लगाए पश्चात मैले उसलाई अंजन राई व्यक्तिलाई मैले सुरक्षितसँग खोलाबाट निकालेर ल्याउन सफल भएँ। यो नै मेरो ठुलो खुसी हो र भोलिको दिनमा पनि हामी अझै अरू सेवा गर्नु पाऊँ भन्ने आशा राख्दछु। र मेरो तपन कुमार दास ओसीले मलाई जुन प्रकारको शिक्षा दिनुभयो, ड्युटी कुन प्रकारले गर्नुपर्छ भन्ने कुरा गर्नुभयो र यस कुरामा आज म गर्वित छु कि मैले उहाँको अर्डर अनुसार मैले ड्युटी गर्नु पाएँ र बङ्गलादेशी मान्छेलाई सुरक्षित राख्न पाएर उहाँलाई घर भेज्नु पाएँ। यस कुरामा म धेरै नै खुसी छु र मेरो साथीहरू पनि, सिभिकका धेरै साथीहरू पनि खुसी नै छ।